त्यो षड्यन्त्र त्यो जयन्ती भनेको पनि हो, त्यो जयन्तीले पनि त्यो जयन्तीको पनि षड्यन्त्र हो। यो खेल भइरहेछ, यो खेललाई चाहिँ त्यो भाइरल गर्न मिल्दैन। सकिन्छ भने अरूलाई सहयोग गर्नु। र उहाँले हिजो त्यो भन्दाखेरि हामीलाई दुःख लाग्यो क्या त्यो।
यहाँ 15,000को मामिलाले 15 करोडभन्दा ठुलो पब्लिसिटी गर्यो, लाज मर्नुभयो।
अहिले त्यो विनयजी भन्नेले चाहिँ हिजो त्यही कुरालाई चाहिँ त्यो जयन्तीसँग के के कुरा गरिरहेको थियो, त्यो विनयजी भन्नेसँग चाहिँ मसँग आओस्, म बहस गर्नु तयार छु। म पुण्य विनय भन्ने के हो नाम थाहा आएन, त्यो भाइरल जस्तै रहेछ त, यसो सी गर्दा हलिने खालको।
विनय बस्नेत, विनय जङ बस्नेत।
विवादास्पद भएको होइन, बनाइएको कृत्रिम तरिकाले यो विषयलाई अनावश्यक रूपमा उछालियो र धेरैको निध हराम भएको छ।
यसलाई सक्छ भने मसँग बहस गर्न आओस्। म यस्तो मान्छे जनयुद्ध गोली लगाएर आएको मान्छे हो भने म लड्न चाहिँ अहिले पनि 50जना चाहिँ म हान्न पनि सक्छु। म यस्तो खालको मान्छे, मसँग आओस् बहस गर्न म तयार।
मन्त्रालयमा भनेको छु, प्रहरी प्रशासन गुहारेको छु, सिडिओ अफिससम्म ताकेदा गरेको छु, सानो पापड बेलेको छु, मैले कम दुःख गरेको छु, अझै पनि गर्छु।
अहिले यहाँ खेलवाडी गर्न मिल्छ? पुन्य गौतम आजको मात्रै एक दिनको मात्रै मान्छे हो, सेकेन्ड सेकेन्डमा चाहिन्छ पुन्य गौतम भनेको। जनता हर 14 17 जिल्लाको जनताको छोराछोरीलाई भोलि केही पऱ्यो भने पुन्य गौतम बिना चाहिँ यो सरकारले नहेरेको अवस्थालाई सरकारले फलोअप गरेर हेर्ला पछाडि कुरा छ। तर पुन्य गौतम भएन भने तत्काल समकालीन रूपमा चाहिँ दबाई खानु पर्दाखेरि सिटामोललाई पनि पुन्य गौतम एकदम अहिले पनि तयार छ। हर रात हर घन्टाको लागि सेकेन्डको लागि पनि पुन्य गौतम तयार। अस्ति म आएको छ भनेर सुनेपछि त्यो चाहिँ आएको छ भनेर जनतापीडित जनआन्दोलन घाइते आएको छ भनेर त्यो मेरो आवाज बोली सुने बित्तिकै त्यो भागेको छ। त्यो 10 वर्ष जनयुद्ध लडेर आएको त्यो नरनाथ आयो भनेपछि मेरो नाम सुनेर हो क्या फुत्तै भागेको छ, डर फटायो मलाई। त्यसो गर्नु मिल्छ? ठिक छ। अब चाहिँ आइन्दा यो इस्युलाई लिएर त्यो विनयजीलाई पनि र त्यो जयन्तीले दिदीले पनि षड्यन्त्र गर्न मिल्दैन पुण्यमाथि, पुन्य गौतमजीमाथि।
यसो
र तपाईँले पनि सक्नुहुन्छ भने अरूहरूलाई पनि गर्नुहोस्। तपाईँको सहयोग मलाई खुसी लाग्छ। तपाईँको सहयोगबाट आम जनता नेपालीहरू बाँच्ने हुन्। यसरी सहयोग गर्दै गर्नु। आजबाट यी कुराहरू भाइरल भयो भने नाम राम्रो हुने छैन। सहयोग सक्यो। नमस्कार, धन्यवाद तपाईँहरूलाई।
दर्शकबिनहरू नमस्कार। आज पनि हामीहरू पुनः फेरि पुन्य गौतमसँगै जोडिने कोसिस गरेका छौँ। जुन एउटा 15,000को पैसाले गर्दाखेरि यहाँनिर धेरै वाद विवादहरू उत्पन्न भएका थिए। पुन्य गौतमले आजभन्दा 2 दिन अगाडि मात्रै पीडितहरूलाई गएर एउटा पीडितले पैसा लिन नमानिसकेपछि अर्को पीडितलाई पैसा हस्तान्तरण गरेर आउनुभएको थियो। त्यस पछाडि पनि झनै विवाद चुल्लिँदै गएको थियो। साथसाथमा पैसा बुझाउँदाखेरि सँगै रहनुभएका एकजना जनआन्दोलनका घाइते पनि त्यो दिन जानुभएको थियो। उहाँले पनि आफ्नो गोजाबाट 1000 रुपियाँ झिकेर उहाँ पीडितलाई पैसा दिनुभएको थियो। यस विषयमा हामीहरूलाई जानकारी पाएअनुसार हेमा श्रेष्ठको एकजना कोही चिने जानेको मान्छेले उहाँ युकेमा पैसा मैले दिन्छु, उहाँ पुन्य गौतमको बारेमा धेरै कुरा अब वाद विवादमा नल्याम भनेर भनिसकेपछि फेरि त्यो पैसा फिर्ता भएको हो या के भएको यस विषयमा थोरै जानकारी लिन्छौँ र पैसा फिर्ता नभएको र उहाँ युकेबाटै पैसा दिनुभएको छ भने अब त्यो पीडितलाई दिएको पैसा फेरि फिर्ता गरेर अरू केही काममा लगाइन्छ अथवा त्यही पीडितलाई नै हस्तान्तरण गरिन्छ भन्ने विषयमा पनि थोरै जानकारी लिने र अब यो केसलाई धेरै अगाडि नबढाएर आज यहीँनिर सुल्झाउने भनेर हामीहरू अन्तिम पटक यो भिडियो बनाएका छौँ। सुरुमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँहरूलाई जानकारी मैले सुरुमै दिइसकेको थिएँ के विषयमा आज हामीहरू कुरा गर्नेछौँ भनेर। पुण्यजीलाई सुरुमा म प्रश्न सोध्न चाहन्छु। जुन पैसा तपाईँले दिनुभएको थियो अस्ति हामीसँगै मिडियामा गएर, त्यस पछाडि चाहिँ त्यो पैसा फेरि हेमा श्रेष्ठले फेरि अब उहाँ युकेबाट जुन पैसा चाहिँ आफ्नो साथी भनौँ अथवा कोही नजिकको मान्छेले उनी युकेबाटै दिन्छु भनेर भन्नुभएको छ, यस विषयमा थोरै स्पष्ट पारिदिनु, खास कुरो के हो?
मिडियाकर्मी साथीहरू धन्यवाद। मलाई यस्तो विवादास्पद विषयमा बोल्न पनि मन छैन। विवादास्पद भएको होइन, बनाइएको कृत्रिम तरिकाले यो विषयलाई अनावश्यक रूपमा उछालियो र धेरैको निध हराम भएको छ, धेरैलाई बेचैन बनाएको छ यो विषयले। अब हेर्नुहोस्, मलाई अचम्म लाग्छ यो विषय। अब म औषधि खाएर बिस्तारै स्वास्थ्य उपचार गरेर स्वास्थ्य लाभ गरिरहेको छु, चर्किएर चड्किएर बोल्न सक्ने अवस्थामा छैन र मैले एउटा प्रि कन्डिसन राखिसकेको छु, एकदम लिमिटेड मिडियामा बोल्नेछु, सीमित मिडियामा। कन्टेन्ट अर्थात् विषय र मिडिया मेरो छनौटको हुनेछ भन्ने मेरो एउटा सानो सानो शर्तलाई तपाईँहरूले मानिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। साथी हो, अब धेरै मिडियाबाजी नगरौँ है। पहिला मेरो अनुरोध यो, यहाँ 15,000को मामिलाले 15 करोडभन्दा ठुलो पब्लिसिटी गर्यो, लाज मर्नुभयो। लाजका भकारीहरू मिडियामा कुर्रिएको कुर्रै छन्। आफ्नै फादर्स प्रपर्टी, आफ्नै बाउबाजेको सम्पत्ति नै खाए जस्तो असम्बन्धित मान्छेहरू, कुन्नी के बस्नेत, कुन्नी के जसलाई यो विषयमा सरोकारै छैन, उहाँहरू उफ्रीताफ्री गरिरहनु भएको छ। म यस्तो मानिस होइन कि जसलाई पैसाको धेरै ठुलो महत्त्व होस्। म जीवनमा एक प्रकारले भन्ने हो भने उठजोगी फड्कार साला जता जाला उतै खाला टाइपको मान्छे। म आफ्नै गोजीबाट खर्च गरेर पचासौँ हजार लाखौँ रुपियाँ मैले जग्गा बेचेर गरिबहरूलाई दान गरेको छु, मैले सहयोग गरेको छु। रोगी, पीडित, गरिब, उत्पीडितलाई मैले आफैले खर्च गरेर सहयोग गरेको छु। मैले विज्ञापन गरेको होइन। खुदै उहाँले पनि केही कुरा बताउनु होला, उहाँको उपचारको लागि कसरी मैले पचासौँ हजार रुपियाँ खर्च गरेको छु भनेर। अब म सिधै विषयवस्तुमा आउन चाहन्छु। अब हेर्नुहोस्, पैसा आयो, मेरो चाहना र रुचि विपरीत आयो र पैसा लगिदिए भनेर एउटा नोकर्रा जस्तो अनेक तरिकाले झाङ्गल जुङ्गल पारियो। मसँग समय कम थियो, त्यही बेलामा मालाजी हेमाजीको केस, म पनि अस्वस्थ भएको, अनेक काममा दौडिनु पर्ने, त्यही बेलामा खोरारी बाबुको उपचार चलेको बेलामा त्यो पैसा त्यहाँ केही दिन सदुपयोग भयो। मैले राखेको भाकाभन्दा 2 दिन अगाडि नै लगेर बुझाउने कोसिस गरेँ, फेरि हङ्गामा भयो। अनि अनेक खालको टाङ अड्काउने कामहरू भए, छिर्के बिर्के टाइपका मान्छेहरू खेल्ने काम गरे र रङ्गी बिरङ्गी नाटक नौटङ्की पनि सुरु हो। यतिसम्म भयो कि पैसा किन दिइनस् भन्ने मान्छेहरू पछि पैसा किन दिइस् भनेर उफ्रिन थाले। योभन्दा दुनियाँमा अनौठो कुरा केही हुन्छ? जब म फोन गरिरहेको छु, यहाँ एकजना मिडियाकर्मी साथी पनि हुनुहुन्छ, उहाँले नै खुदै पीडितलाई फोन गरेर ल तपाईँको पैसा पुण्य दाइले दिनुभयो, लिन आउनुहोस् भन्दा होइन हामी आउँदैनौँ भन्ने लिम्बू परिवार। मैले उहाँको बच्चा हराएको बच्चा खोज्नको लागि कुनै कसर बाँकी राख्ने छैन, खोज्छु। उहाँहरूले मलाई गाली गरे पनि मिडियाकर्मी साथीदेखि जोसुकैले मलाई ढुङ्गाले पत्थरले हाने पनि म फुलले हान्छु। पुन्य गौतम कसैसँग पनि द्रोह गर्दैन, कसैलाई पनि शत्रुता साध्दैन र यति कुरा ख्याल गरे हुन्छ। मैले अब त्यहाँ घटनाक्रम कसरी विकास भयो भने उहाँले पैसा लिँदै नलिने भनेपछि बल्ल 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 आकाश पताल धुइँ पताल खोजेर कता कताबाट पीडित भेट भयो। भेट हुनै नमान्ने, जब दिन खोजियो उहाँले अहिले भन्नु होला कहाँ म लिन्छु भनेर उहाँ बुरुक्क उफ्रिनु भयो। उहाँको बच्चा खोज्नको लागि मैले पनि कति मद्दत गरेको छु, मन्त्रालयमा भनेको छु, प्रहरी प्रशासन गुहारेको छु, सिडिओ अफिससम्म ताकेदा गरेको छु, सानो पापड बेलेको छु, मैले कम दुःख गरेको छु, अझै पनि गर्छु। उहाँहरूले जे भने पनि म त्यो बाबुहरू दुईटा बाबु खोज्नको लागि मद्दत गर्छु। अनि मैले बाँकी दिनुपर्ने पैसा जसले मलाई भतभती पोलेको थियो, म अस्वस्थ थिएँ, दबाई खानुपर्ने, अस्ति म झन् अस्वस्थ थिएँ, आज त म बिस्तारै स्वास्थ्य लाभ गरिरहेको छु, अहिले मलाई ठिक हुँदै गएको छ। अब तपाईँ मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, हामी 5 घन्टा कुरेर बल्ल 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 दुर्लभ दर्शन भेट पाइयो पीडित परिवारको। पैसा दिन खोज्दा उहाँहरू मान्दै मान्नु भएन, लिम्बू परिवारले बर्चेट म लिँदै लिन्न भन्नुभयो। अनि के गर्ने त भनेर भनिरहँदा उहाँ आफैले के भन्नुभयो भने म जस्तै पीडित बच्चा हराएको अर्को परिवार छ रेखा श्रेष्ठको, त्यसलाई दिनु न भन्नुभयो। ए यो त राम्रै कुरा हो, उहाँले सुको पाउनु भएको रहन्छ फेरि अहिलेसम्म हामीले बुझेसम्म उहाँ पनि अर्को पीडित हो, दुवै पीडित 50-50% वेटेजका हुन् भन्ने बित्तिकै हामी गयौँ र उहाँकै सहमतिमा खुसी राजीमा ओएस नेपालमा पनि हालेको छ, सञ्जीवनीमा पनि भिडियो हालेको छ, अरू 5-6 वटा मिडियामा हेर्नु होला भिडियो राम्रो छ। त्यहाँ त्यो लिम्बू परिवारको उहाँ दाई हुनुहुन्छ, त्यहाँ पैसा दिने बेला दिदी पनि हुनुहुन्छ, उहाँहरूकै अगाडि मैले त झन् त्यो मिडियामै भनेको छु, मैले आफूले मोबाइलमा खिचेर पनि त्यो अपलोड गरेको छु, भोलि केही गडबडी गर्लान् कि भनेर। अनि मैले त अझ के भनेको भने 7-7 हजार लिनु न, दुइटै पीडित हो भने भन्दा होइन हामी लिँदै लिँदैनौँ भन्ने। अब आज चाहिँ पीडितलाई नदिएर कसलाई दिएको? के रेखा श्रेष्ठ पीडित होइनन्? उनको बच्चा हराएको होइन? के रेखा श्रेष्ठ चाहिँ पीडित होइन? उनको बच्चा हराउनु चाहिँ हराउनु होइन, अर्को बच्चा हराउनु चाहिँ हराउनु हो? यस्ता अन्यायी जाली झेली रकमी कुरा गर्न पाइन्छ? हेमा श्रेष्ठजी तपाईँलाई धन्यवाद छ। जब यो विवाद तपाईँले थाहा पाउनुभयो, तपाईँलाई खपिन सक्नुभयो र तपाईँले मलाई फोन गर्नुभयो र एकजना उहाँलाई नै सम्पर्क गर्ने मौसम पुन भन्ने एकजना युकेमा बस्ने असाध्यै मेरो डाइहर्ट फ्यान हुनुहुँदो रहेछ, प्रत्येक भिडियो हेर्छु। दाइ तपाईँलाई यति मात्रै भयो भने मलाई निन्द्रा लाग्दैन, तपाईँलाई कसैले छिसिक्क केही भन्यो भने म 15मा 1000 थपेर 16,000 बुझाउन तयार छु दाइ। हुन त हामीले पनि 17,000 बुझाइसक्यौँ, हेर्नुहोस् आएको 15,000, उहाँको 1,000, मेरो 1,000 थपिएर 2,000 पीडित कहाँ पुगिसकेको छ। आज मेरो माल मलाई फिर्ता गर्दै भाइ भने जस्तो खेल, इधरका माल उधर, पैसै व्यवहारिसे जस्तो, सबै अरबपति जस्तो, कसैलाई पैसा नचाहिने रे।
अनि रेखा श्रेष्ठले पाएकोमा किन यत्रो आपत्ति भने पीडितले पाएको ठाउँमा पीडितले नपाओस् भन्ने उहाँहरूको मनसाय हो। अनि मौसमजीले भन्नुभयो, मौसमजी जस्ता 10 जना साथीहरूले फेसबुकमा कमेन्ट गर्नुभएको छ, पुण्य दाई तपाईँ भन्नुहोस् हामी पैसाको ढेर लगाइदिन्छौँ, यसलाई पैसा चाहिएको रहेछ, 15,000मा 15 करोडको पब्लिसिटी खोज्ने, तपाईँलाई बदनाम गर्ने, तपाईँलाई पेलपाल झेलझाल गर्ने यो एकदम ठुलो षड्यन्त्र हो। तर यहाँ सिकारी खोदिया सिकारै भयो र जसले तानाबाना बुनेका थिए आफैले खस्नेको खाडलमा अब आफै खस्छन्। अब खुनको आँसु बगाएर रुने तिनको पालो हो जसले पुन्य गौतम जस्तो सोझो भला आदमी, जनसेवक, समाजसेवीको बदनाम गरेको छ।
जस्तै पुण्यजी, जस्तै जुन पैसा थियो पीडितलाई दिइसक्नु भएको छ, अब त्यो पैसा त्यही पीडितसँगै रहन्छ अथवा तपाईँहरूले अरू पीडितलाई दिनुहुन्छ फेरि फिर्ता गरेर के गर्नुहुन्छ?
हजुर, अब म यो खेलमा संलग्न छैन। जाली झेली
आज हामीले सम्भवतः सायद यो भिडियो अब अन्तिम भिडियो बनाएका छौँ। अब यो केसलाई चाहिँ जुन भइसक्यो।
यसलाई रफादफा भइसक्यो। मेरो तर्फबाट अस्ति नै इन्डिङ भएको, तपाईँहरूले संवाद गर्न चाहेर हो। पीडित कहाँ पुगेको पैसा म फिर्ता लिन्छु। थुकेको थुक चाट्छ पुन्य गौतमले, पड्किसकेको बन्दुकको गोली फेरि फिर्ता आउँछ। बोली र गोली एकै हो। पुन्य गौतमले बोल्यो, उसले गर्यो पनि, उसले 1000 थपेर र उसको साथी नरनाथले 1000 थपेर जम्मा 17,000 पीडित कहाँ पुगिसकेको छ पुन्य गौतमले। अब
तपाईँ अस्तिको घटनामा तपाईँ त्यहीँ हुनुहुन्थ्यो पुण्य सरसँग, पुण्यजीसँग?
म सँगै थिएँ, म सँगसँगै गएको हो। यहाँ तपाईँको चाहिँ पैसा दिने भनेर अब उहाँलाई चाहिँ दिनको लागि हामी सँगै गयौँ। त्यहाँ गएपछि चाहिँ उहाँलाई फोन गऱ्यौँ अनि उहाँ आउनुभयो। सरलकति लिम्बू भन्ने के भाइ हुन् म जान्दिनँ, त्यो प्रश्न होइन, नाम के हो थाहा भएन। अनि हामी त्यहाँ गएपछि ल आउनुभयो, मलाई चाहिँ दिइसक्नुभयो। त्यो बाहिर जयन्ती भन्नेले मलाई पठाइसक्नु भएको छ 15,000। अब मेरै अर्को हुनुहुन्छ पीडितलाई त्यो के श्रेष्ठ बहिनी भन्नेलाई चाहिँ उहाँलाई दिनु न, मलाई पर्दैन भन्नुभयो उहाँले। उहाँकै राय सल्लाह अनुसार पुन्य गौतमजी हामी सँगै गएका छौँ, पत्रकार मिडिया साथीहरू पनि हुनुहुन्छ, त्यो सँगै छौँ, सबैलाई थाहा छ। अनि मलाई पर्दैन, अब उहाँले पनि दिनु भन्नुभयो। अनि हामी चाहिँ ल ठिक छ त्यसो भइगयो नि भनेर त्यो श्रेष्ठ बहिनी भन्नेलाई दियौँ हामीले। त्यो दिएपछि तपाईँको चाहिँ त्यहाँ सक्यो। अब यो तपाईँको चाहिँ
त्यो श्रेष्ठ भनेको चाहिँ अर्को बच्चा हराएको रेखा
बच्चा
हजुर हजुर,
श्रेष्ठ।
हराएको, एकैचोटि हराएको, तर पुन्य गौतमलाई थाहा थिएन कि त्यो मेरै एउटै बच्चा, एउटै दिदीको चाहिँ छोरा हरान दुइटै भन्ने कुरा पुन्य गौतमजीलाई थाहा भयो।
एकैचोटि हराएको बच्चा।
त्यो होला भन्ने त्यो पुन्य गौतमजीलाई थाहा भएको हुनाले हामीले त्यो कुरा भयो। अहिले त्यो विनयजी भन्नेले चाहिँ हिजो त्यही कुरालाई चाहिँ त्यो जयन्तीसँग के के कुरा गरिरहेको थियो, त्यो विनयजी भन्नेसँग चाहिँ मसँग आओस्, म बहस गर्नु तयार छु। म पुण्य विनय भन्ने के हो नाम थाहा आएन, त्यो भाइरल जस्तै रहेछ त, यसो सी गर्दा हलिन खालको, फु गर्दाखेरि हलिन खालको रहेछ क्या त्यो।
विनय बस्नेत, विनय जङ बस्नेत। ए।
मसँग आओस् न, म सोध्छु नि, मेरो दाइलाई टच दिने रात दिन चाहिँ गर्न मिल्छ? मेरो दाइले 72 सालदेखि चाहिँ सरकारबाट उहाँ दाइबाट सहयोगबाट म बाँचेको मान्छे हो। तपाईँको 15,000को लागि यहाँ 15 करोड जस्तो इस्यु बनाएर चाहिँ उठाउन मिल्छ? त्यो षड्यन्त्र त्यो जयन्ती भन्नेको पनि हो, त्यो जयन्तीले पनि त्यो जयन्तीको पनि षड्यन्त्र हो। यो खेल भइरहेछ, यो खेललाई चाहिँ त्यो ऊ भाइरल गर्न मिल्दैन। सकिन्छ भने अरूलाई सहयोग गर्नु। र उहाँले हिजो त्यो भन्दाखेरि हामीलाई दुःख लाग्यो क्या त्यो। उहाँलाई त थाहा थिएन नि त, अर्को श्रेष्ठ बहिनी भन्ने थाहा थिएन नि त उहाँलाई, होइन? अनि त्यो पछाडि चाहिँ अब श्रेष्ठ बहिनीलाई पनि त्यो तनाव दिइरहेको छ अरे त्यो लिम्बू भन्ने उहाँहरूले, त्यो गर्न मिल्दैन क्या। पीडित दुइटै बराबर होइन, हाम्रो लागि त दुइटै बराबर हो नि त पीडित, होइन?
अनि त्यहाँ पैसा कसरी दिइयो त्यो विषयमा भन्नुहोस्।
त्यो पैसा त्यही हो, छलफल गरेर अनि 13,000 पहिला 2,000 दिनुभएको रहेछ, 2,000 दिएपछि हजुर
होइन, पहिला लिम्बुजीले के भन्नुभयो त्यो घटनाको विषयमा बताउनुहोस्। मैले जब दिन खोजेँ
लिम्बुजीले भन्नुभयो मलाई दिनु पर्दैन, मलाई 15,000 उहाँले दिइसक्नुभयो, पुण्यजीले ल्याएर दिनु भएन छ, मलाई मन पोलो भतभत पोलो भाइ, म यताबाट हाल्नुलाई 15,000, त्यो 15,000 चाहिँ मलाई पुण्यजीले पठाउनुहुन्छ मलाई भन्ने कुरा गर्नुभयो भनेर उहाँले भन्नुभयो। अनि मलाई दिनु पर्दैन, यो सहयोग दिनु लागेको पैसा उहाँ श्रेष्ठ बहिनीलाई दिनु भन्नुभयो उहाँले। त्यो दिन मात्र थाहा भयो श्रेष्ठ बहिनीको पनि भाइ हराएको रहेछ भन्ने हामीले बुझ्यौँ नि त प्रष्ट, होइन? अनि त्यहाँबाट उहाँलाई दिनु, म लिन्न भन्नुभयो। दुईजना बाँडेर लिनु त अब 13,000मा 1,000 पुण्यजीले थपेर दिँदाखेरि 7-7 हजार लिन्न भन्दा मलाई पर्दैन, मैले लिइसकेको छु, उहाँलाई पनि दिनु भन्नुभयो त्यो दिन चाहिँ। अनि प्रष्ट त्यो 13,000मा 1,000 थप्दाखेरि 14,000 भयो, 14,000मा 1,000 मैले, म एउटा पीडित भन्न जनआन्दोलन घाइते पीडित, म सबैलाई सहयोग गर्छु क्या। अहिले पनि जो आयो भने म 1000 2000 चिया खानको लागि म दिन तयार छु क्या। म त्यस्तो खालको समाज म आफू पनि रित्तो बनाउँ नखाइकन मेरो जग्गा जमिन सम्पत्ति सकेर म एउटा पाखरेको यसो कोदो सोदो लगाएर कर्कालो बारी लगाएर खाने अनि बारी सारी चाहिँ म ढाँट्नुहुन्न।
आफू रित्तो भए पनि।
म त्यस्तो समाजसेवी मान्छे, मैले पनि 1,000 थपेर 15,000 रुपियाँ थपेर हामीले दिएको त्यहाँनिर। अनि अहिले तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ ठुलो इस्यु बनाएर यो गर्नु मिल्छ? यो जयन्ती र यो विनय भन्नेको चाहिँ यो फटाको चाहिँ यो खेल हो। यसलाई सक्छ भने मसँग बहस गर्न आओस्। म यस्तो मान्छे जनयुद्ध गोली लगाएर आएको मान्छे हो भने म लड्न चाहिँ अहिले पनि 50 जना चाहिँ म हान्न पनि सक्छु। म यस्तो खालको मान्छे, मसँग आओस् बहस गर्न म तयार छु ल।
त्यो विनयजीले मसँग आउनुपर्छ बहस गर्नु। आज मेरो दाईलाई, यो दाईको अवस्था यस्तो गम्भीर छ, आफू सकि नसकी चाहिँ उहाँ पैसा वितरण गर्न जानुभयो, रातभरि रात दिन निन्द्रा लागेको छैन मेरो दाईलाई। अहिले यहाँ खेलवाडी गर्नु मिल्छ? पुन्य गौतम आजको मात्र एक दिनको मात्रै मान्छे हो, सेकेन्ड सेकेन्डमा चाहिन्छ पुन्य गौतम भनेको। जनता हर 14 17 जिल्लाको जनताको छोराछोरीलाई भोलि केही पऱ्यो भने पुन्य गौतम बिना चाहिँ यो सरकारले नहेरेको अवस्थालाई सरकारले फलोअप गरेर हेर्ला पछाडि कुरा छ, तर पुन्य गौतम भएन भने तत्काल समकालीन रूपमा चाहिँ दबाई खानु पर्दाखेरि सिटामोललाई पनि पुन्य गौतम एकदम अहिले पनि तयार छ। हर रात हर घन्टाको लागि सेकेन्डको लागि पनि पुन्य गौतम तयार।
तपाईँको प्रत्यक्ष भेटघाट भएको छैन विनय जङ?
विनय त्यो छैन भएको। अस्ति म आएको छ भनेर सुनेपछि त्यो चाहिँ आएको छ भनेर जनतापीडित जनआन्दोलन घाइते आएको छ भनेर त्यो मेरो आवाज बोली सुन्ने बित्तिकै त्यो भागेको छ।
ए,
त्यो पनि फटा हो नि त। मदेखि के डराउनु, जङ्गलमा 10 वर्ष छिरेर आएको मान्छे हो म। त्यो 10 वर्ष जङ्गल त लडेर आएको त्यो नरनाथ आयो भनेपछि मेरो नाम सुनेर हो क्या फुत्तै भागेको छ डराउनु फटायो मलाई। त्यसो गर्नु मिल्छ? ठिक छ, अब चाहिँ आइन्दा यो इस्युलाई लिएर धेरै गर्न मिल्दैन।
यसो गरौँ, गाली नगरिदिउँ, उहाँको पनि प्रेस्टिज सम्मान छ।
होइन, मलाई एकदम पीडा भयो नि त। आज उहाँले गर्दा म बाँचेँ हो नि त।
हामी सभ्य भाषा बोल्नुपर्छ।
उहाँको आफ्नै विचार हो।
सुन्न, मलाई सुन्न,
अलि
होइन, थोरै सबै भाषा बोल्नुपर्छ किनभने यहाँ
यस्तो
केही भन्दै हुनुहुन्छ उहाँले, के
एकाअर्काको क्यामेरा
यहाँ सुन्न, मलाई पीडा लाग्यो हो।
उहाँको पीडा
म एउटा घाइते मान्छे, म पीडा लागेको छ। सरकारले एक त हामीलाई राम्रोसँग सरकारले गरेको छैन होइन, यहाँ झेलाइरहेछ, जनआन्दोलन घाइतेलाई झेलाइरहेछ। अब सरकारले गर्ला त्यो आफ्नो ठाउँमा छ। आज सरकारले नगर्दा उहाँले तत्काल तपाईँको चाहिँ उहाँले हेर्नु भयो नि त। मलाई 72 सालदेखि उहाँले चाहिँ के छ नरनाथ चाहिँ भन्दै तपाईँको चाहिँ होइन औषधिको चाहिँ ल खाने पैसा दिनुभएको छ, तपाईँको चाहिँ उहाँकै उसबाट म बाँचिरहेको छु। अनि मलाई त्यो दाईलाई अनावश्यक झुट पर्दाफास गर्ने मान्छेलाई चाहिँ म सहन सक्छु? त्यस्तो भन्न मिल्छ? भोलि विनयका चाहिँ छोराछोरी चाहिँ ती विनय भन्ने दाईका छोराछोरीलाई चाहिँ त्यस्तो अवस्था आउँदैन, भोलि उहाँलाई अवस्था आउन सक्छ, भोलि मेरै दाजुभाइलाई अवस्था आउन सक्छ। अनि भोलिको लागि को त पुन्य गौतम चाहिएन? अनि हामीलाई केही पऱ्यो भने उहाँहरू पनि चाहिन्छ। त्यस्तो हो, त्यो उहाँले विचार गर्नुपर्छ। त्यस कारणले यो इस्युलाई धेरै नबढाउँ म अनुरोध म भन्न चाहन्छु।
धेरै अब यसलाई अगाडि नबढाउँ। सम्भवतः यो भिडियो आज अन्तिम भिडियो पनि हुनसक्छ यो इस्यु सम्बन्धी।
हजुर,
धेरै यसलाई चाहिँ लम्बाइ चौडाइ नगरौँ।
त्यही म भन्न चाहन्छु विनयजीलाई पनि र त्यो जयन्तीले दिदीले पनि षड्यन्त्र गर्न मिल्दैन पुण्यमाथि, पुन्य गौतमजीमाथि।
एउटा कुरा
र तपाईँले पनि सक्नुहुन्छ भने अरूहरूलाई पनि गर्नुहोस्। तपाईँको सहयोग मलाई खुसी लाग्छ। तपाईँको सहयोगबाट आम जनता नेपालीहरू बाँच्ने हुन्। नेपालीको मन कमलो छ, त्यो हुनाले तपाईँ अरूहरूलाई पनि गर्दै गर्नु। अब यो इस्युलाई धेरै बर्खाइ चर्खाइ गर्ने काम छैन। हामीले कसैको कर्कलो बारी खनेर आएको पनि होइन, हामी फाँडेर आएको मान्छे पनि होइन। यसरी सहयोग गर्दै गर्नु। आजबाट यी कुराहरू भाइरल भयो भने नाम राम्रो हुने छैन। सहयोग सक्यो। नमस्कार, धन्यवाद तपाईँहरूलाई।
पुण्यजी, तपाईँले एउटा क्वेसन, तपाईँलाई यसरी फसाउन लागेको अनुभूति भइरहँदा त्यसपछि तपाईँको के छ अब को उपायहरू? तपाईँले कसरी अब यसलाई चाहिँ तपाईँले भावी दिनहरूमा यसरी तपाईँले अरूलाई सहयोग गर्दै गर्दा तपाईँले आफूलाई कसरी सावधानी अपनाउनुहुन्छ, अथवा तपाईँले कसैलाई सहयोग गर्दा गर्दै गरिरहेको अवस्थामा तपाईँले चाहिँ त्यसलाई मैले पैसा दिएँ भन्ने भिडियो बनाउनुहुन्छ कि तपाईँले आफूलाई अब चाहिँ कसरी ट्याकल गर्नुहुन्छ अब?
होइन। ऐरे गैरे भैरेहरूले के के भन्छन् भन्ने विषयमा पछाडि लागेर हुँदैन। धुपौरेहरूले के के षड्यन्त्र गर्छन् भन्ने कुरा हुँदै गर्छ। खुट्टा तान्दै गएर म अगाडि बढ्छु भन्ने भावमा हिँड्नुपर्छ। म गल्लीमा भुकेका कुकुरहरूसँग हिसाब किताब गर्दै हिँडेँ भने आफ्नो गन्तव्य पुग्दिनँ। म हात्ती जस्तो लम्किनु पर्छ, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई ड्याम केयर गरेर मुख्य मुख्य विषयवस्तुहरूमा मात्रै बोलेर, लिमिटेड सब्जेक्टमा मात्रै बोलेर यो कुकुर झिँगाहरू धपाउँदै हिँड्नुपर्छ, बाटोको काँडाहरू पन्साउँदै हिँड्नुपर्छ। मलाई जसले आलोचना गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूले आफ्नै अनुहार आफैले नङ्ग्याउनु भयो, उहाँहरूको लाली पाउडर मेकअप खोलिएको छ। र पुन्य गौतम कमजोरी मुक्त दुधले नुहाएको मान्छे होइन। म देवादिदेव महादेव I am the state भने जस्तै उही पनि होइन, ममा पनि व्यक्तिगत कमजोरी होलान्। कतिले मलाई भगवान भनेर कमेन्ट गर्नुभएको छ, नगर्नु होला कृपया। म मान्छे हुँ, असल मान्छे बन्ने कोसिस गरिरहेको छु। र त्यस कारणले गर्दाखेरि जालजेल गर्नेहरू दिमागै त्यही ढङ्गले ढलान भएको हुन्छ, उनीहरू त्यसैमा व्यस्त हुन्। म सोझो, निष्कपट, निश्चल, जनताको सेवा गर्ने, देशको सेवा गर्ने मान्छे हुँ। हस् त, यति भन्दै बिदा।
हवस्, तपाईँलाई पनि धन्यवाद है एकदम।